हजुरहरूलाई म आज विन्टरको ब्युटिफुल फ्लावर है, फ्लावर मध्येमा सबभन्दा ब्युटिफुल फ्लावर अनि देख्दामा एकदमै रोज यानि गुलाब जस्तै देखिने फुलको बारेमा हजुरहरूलाई यहाँ केही केयर टिप्सहरू बताउने छु। र हजुरहरूले यहाँ यो फुल देखेर त है, फुल देखेर चाहिँ गुलाब भन्नुहुँदै होला है, र यो चाहिँ गुलाब होइन। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र अघि मैले भनिहालेँ हजुरहरूलाई आज म यो फ्लावरको विषयमा केयर टिप्स अनि कस्तो प्रकारको यसलाई घाम देखाउने अनि कस्तो प्रकारको यसलाई सोइलहरू है, खादहरू कस्तो प्रकारको हाल्ने भिडियो चाहिँ हजुरहरूलाई म यहाँ आज बताउने नै छु है। र अघि नै मैले हजुरहरूलाई यसको नाम बताएँ कि बताएन, यसको नाम चाहिँ रेनेन्कुलस हो है। र एकदमै गुलाब जस्तै देखिन्छ यो फुल चाहिँ, हेर्नुहोस् है, एकदमै गुलाब जस्तै देखिने फुल यो चाहिँ, यसको नाम चाहिँ हो रेनेन्कुलस है। र विन्टरको सबभन्दा एकदमै सुन्दर देखिने फ्लावर चाहिँ यो हो। र मैले पनि धेरै साल अघिदेखिकै यो रेनेन्कुलस चाहिँ रोप्ने गरेको छु है। निकै भयो, मैले झन्डै 9-10 साल जस्तो भइसक्यो रेनेन्कुलस यसरी रोप्नु थालेको है। एकदमै राम्रो लाग्छ रेनेन्कुलस छ भनेदेखिको विन्टर्सको फ्लावरहरू मध्येमा यो रेनेन्कुलस पनि बिचमा हामीले राखेको हुँदाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ, हाम्रो विन्टर गार्डन एकदमै ब्युटिफुल देखिन्छ है। र हजुरहरूलाई पनि यसरी रेनेन्कुलसहरू हजुरहरूले पनि राख्नु भएको छैन भने रेनेन्कुलस ल्याएर नर्सरीबाट ल्याएर लगाउन सक्नुहुन्छ हजुरहरूले। र हुन त यसको दाम चाहिँ प्राइस अलिकति महँगाई नै छ है। यसको ट्युबरबाट हुन्छ, जुन चाहिँ बल्ब भन्छ है, बल्ब यानि ट्युबरबाट पनि यसको फ्लावर हुन्छ है। ट्युबर ल्यायौँ भने हामीले मार्केटबाट हामीलाई 75 रुपिसहरू पर्छ। र यसको फेरि ट्युबर नलिएर हामीले स्याप्लिङै लिन्छु भन्यो भने पनि स्याप्लिङ पनि पाउँछ। स्याप्लिङ चाहिँ ठिकैको है, मसिनो स्याप्लिङ चाहिँ हामीले 50 रुपिस गरेर चाहिँ पाउँछौँ। जस्तो मैले यो 50 रुपिस गरेर चाहिँ यो लिएर आएको हो। मैले पहिला पनि भिडियो हजुरहरूलाई स्याप्लिङ ल्याउँदा पनि भिडियो सेयर गरिसकेको छु। र स्याप्लिङ चाहिँ 50 रुपिस गरेर पर्छ है। र कोम यानि ट्युबर चाहिँ यसको झन्डै 75हरू पर्छ, किनभने ट्युबरबाट झन् एकदमै प्लान्टहरू धेरै मात्रामा हुन्छ र चाहिँ ट्युबरको दाम चाहिँ बेसी हुन्छ। र हामीले यसरी ल्याएर फ्लावर हामीले राख्छौँ है। र फ्लावर हाम्रो सकेपछि यहीँबाट नै हामीले बिजन पनि राख्न सक्छौँ। अनि यो फ्लावर सकेपछि, सिजन सकेपछि चाहिँ हामीले त्यसको बल्ब निकालेर ट्युबर चाहिँ निकालेर हामीले राख्नुपर्छ है। त्यो राख्यौँ भने पनि चाहिँ फेरि पछि हामीले यसको सिजन आउँदा त्यो ट्युबर चाहिँ हामीले लगाउनुपर्छ। र हामीले घरिघरि गएर नर्सरीबाट किनी पनि रहनु पर्दैन है। र केही कारणवश मैले चाहिँ मेरो 8वटा ट्युबरहरू थियो है, र 8वटा ट्युबरमा दुईवटा चाहिँ मेरो ट्युबर बाँचेको छ है, चल्यो, फ्लावर त भएको छैन, अहिले मेरो प्लान्टमा छ। र बिजन पनि मैले छरेको थिएँ, बिजन पनि 2-3वटा चाहिँ छ र एकदमै लेट भएको छ योपालि। यसै पनि मेरो घरको कामले गर्दा मेरो त्यति फ्लावरहरू राम्रो छैन। र यो जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ मैले नर्सरीबाट यो किनेर लिएर आएको है, यो चारवटा। र कलरहरू एकदमै थुप्रो पाउनुहुन्छ यसको, orange colour, red colour, yellow colour, white colour, pink colour, यो सेडिङमा पनि हुन्छ, जस्तो भने त्यस्तै कलरहरू पाउनुहुन्छ हजुरहरूले है यो रेनेन्कुलसमा चाहिँ। र हजुरहरूले पनि रेनेन्कुलस ल्याएर आफ्नो गार्डनलाई ब्युटिफुल बनाउनुहोस्। हेर्नुहोस् यो के मिठो कलर छ यो। र अर्को कुरा यसलाई घाममा बेसी राख्नु हुँदैन है, ठिक्कैको मर्निङको घाममा राख्नुहोस्। मर्निङको घाम भेट्यो भने यसलाई त्योभन्दा बेसी घाम चाहिँदैन। बेसी घाममा राख्यो भने यो एकदमै फुल को कलर पनि चेन्ज हुन्छ अनि एकदमै भारी हुन्छ र चाहिँ ओइलाउने, यो लड्ने क्या, यस्तो ढल्ने डर हुन्छ। र यस कारणले गर्दा त्यति हामीले घाममा राख्नु हुँदैन। पानी भन्नुपर्दा यसको बिच मुनि ट्युबर हुन्छ, पानी ठिक्कै जस्तो सोइल सुक्खा छ भने मात्रै हाल्नु, नभएदेखिको त्यति पानी पनि यसलाई ट्युबर बचाउनुपर्छ हामीले। यसको बल्ब मुनि हुन्छ र चाहिँ पानी पनि हामीले एकदमै सुक्खा भयो सोइल भन्यो भने मात्रै हामीले पानी हाल्नुपर्छ है। र खाद भन्नुपर्दामा मैले यहाँ गार्डन सोइल लिएको छु, अनि कोकोपिट लिएको छु है, गोबरको खाद लिएको छु, अनि कम्पोस्ट, कुनै पनि कम्पोस्ट लिनुहोस् या भर्मी कम्पोस्ट या किचन वेस्टको कम्पोस्ट है, यति मिसाएर चाहिँ मैले यहाँ सोइल तयार पारेको। अनि साफ अलिकति मिसाएको छु, जस्तो फङ्गसहरू लाग्छ है, फङ्गसको लागि साफ हालेको छु। अनि किराहरू पनि लाग्छ कोही बेला है, त्यसको लागि चाहिँ निमखली यानि निमको धुलो पनि मिसाएर चाहिँ मैले यहाँ सोइल तयार पारेको है। यस्तो प्रकारले मैले चाहिँ ग्रो गरेको र यो अहिले फ्लावर हेर्नुहोस्, फ्लावर एकदमै मजाले फ्लावर भइरहेको छ है। र म यही भन्न चाहन्छु हजुरहरूलाई, हजुरहरूले पनि यसको स्याफ्लिनभन्दा बेसी चाहिँ पैसै हालेर किन्यो भने पनि यो ट्युबर ल्याउनु भयो भने चाहिँ एकदमै राम्रो। हुन त स्याफ्लिङ पनि हुन्छ र ट्युबरले चाहिँ झनै राम्रो हुन्छ है। र देख्नुहुँदैछ यहाँ मेरो यो 4 कलरको छ, अर्को अरू पनि छ मेरो मसिनो मसिनो, र कुन कलर आउँछ त्यति बेला फेरि म हजुरहरूलाई बताउनेछु।
र आजको भिडियो चाहिँ रेनेन्कुलसको विषयमा हजुरहरूलाई बताएँ मैले है, कस्तो प्रकारको केयर गर्छु म भनेर। आजको भिडियो हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।